Hello everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र हजुरको निम्ति नयाँ मोटिभेसनल लिएर आइसकेको छु है। यो स्टोरी चाहिँ अब फुल सुनेर साथ सपोर्ट दिनु होला। केको बारेमा भन्दा पनि एकजना मालिक हुनुहुन्छ होइन, अनि एकजना चाहिँ उहाँको बिजनेसमा काम गर्ने कामदार हुनुहुन्छ। कामदार चाहिँ अनि त्यसपछि भगवान्को दर्शन गर्नको लागि अलि परै मन्दिर दर्शन गर्न जान्छु भनेर उहाँले चाहिँ बजेट छुट्याएर छुट्टी मागेर निस्किनु भएको हुन्छ। अनि त्यसपछि म त बिजनेसको कारणले गर्दाखेरि कहिले पनि जान पाइनँ दर्शन गर्नको लागि, तर तिमी जान लागेको छौ, मेरो तर्फबाट यो 100 रुपियाँ भेट चढाइदेऊ है, अनि मेरो तर्फबाट नमस्कार सुनाइदेऊ है भगवान्लाई भनेर बताइदिनुहुन्छ। अनि त्यसपछि भइहाल्छ नि, किन नहुने भनेर अनि उ गर्नुहुन्छ अनि निस्किनुहुन्छ। यात्रा एकदमै राम्रो हुन्छ होइन, अलिकति हिँड्नुपर्ने पर्ने भएको कारणले गर्दाखेरि हिँडिरहनु भएको हुन्छ। तर त्यहाँनिर कति धेरै भोका माग्न बसेको मान्छेहरू देखेर अनि उहाँलाई चाहिँ दया लाग्छ कि जो कामदार हुनुहुन्थ्यो उहाँलाई चाहिँ, कर्मचारीलाई चाहिँ। अनि त्यसपछि उहाँले चाहिँ के गर्नुहुन्छ भने उहाँहरूलाई खाना खुवाइदिन्छु अनि म चाहिँ जति बच्छ त्यति चढाएँ भनिदिन्छु। जसरी पनि उहाँले उ गर्ने त हो, त्यो खुवाए पनि पुण्य त हो भनेर सोचेर अनि उहाँले चाहिँ 98 रुपियाँको खाना खुवाइदिनुहुन्छ। अनि जम्मा 2 रुपियाँ बाँकी रहन्छ क्या 100 रुपियाँमा होइन। अनि त्यसपछि 2 रुपियाँ चाहिँ लगेर अनि मन्दिरमा चढाइदिनुहुन्छ। अनि त्यसपछि भगवान्लाई भन्नुहुन्छ, यो भगवान् यो ग्रहण गर्नुहोस् है, यो मेरो त होइन, मेरो सेठजीको हो, सेठजीले हजुरलाई सम्झेर पठाउनु भएको छ र तपाईँलाई नमस्कार होइन सम्झिनु भएको छ भनेर अनि बताइदिनुहुन्छ। अनि त्यसपछि नभन्दै अनि दर्शन गरेर त्यो भेटीसेटीहरू चढाएर जानुहुन्छ, फर्किनुहुन्छ। अनि केही दिनमा फेरि काम गर्ने ठाउँमा पुग्नुहुन्छ। अनि यता चाहिँ मालिकलाई चाहिँ अनि त्यसपछि भगवान्ले दर्शन दिनुहुन्छ कि तिमीले चढाएको भेटी मैले 98 रुपियाँ पाएँ, तिम्रो एकदम राम्रो होस् भनेर। अनि सपनामा चाहिँ पाएको भेटी पाएर दर्शन दिनुभएको चाहिँ अनि साहुले थाहा पाउनुहुन्छ कि जो मालिक हुनुहुन्थ्यो होइन। मालिकले चाहिँ सपनामा भगवान्को दर्शन पाउनुहुन्छ। अनि 98 रुपियाँ। अनि उहाँ चाहिँ अलिक छक्क पर्नुहुन्छ, के पाएका, बाटोमा केही भएछ कि के हो, उसले 2 रुपियाँ त खर्च गरेछ, सोध्नु पर्ला आएपछि के हो कसो हो भनेर सोचिराख्नुहुन्छ। अनि नभन्दै उहाँ चाहिँ मन्दिर दर्शन गरेर एकदम आउनुहुन्छ, छुट्टी पनि सकिन्छ र काममा आउनुहुन्छ। अनि त्यसपछि साहुले सोध्नुहुन्छ कि तिमीले चढायौ नि भेटी भन्दाखेरि अनि त्यसपछि अँ चढाएँ मैले, भगवान्लाई तपाईँको तर्फबाट पनि गरेको छु भनेर बताउँदाखेरि अनि तिमीले 98 रुपियाँ चढायौ, 2 रुपियाँ चाहिँ केही काम पर्यो बाटोमा भनेर सोध्नुहुन्छ कि। अनि त्यसपछि तपाईँलाई कसरी थाहा भयो भन्दाखेरि भगवान्ले मलाई दर्शन दिनुभएको थियो, मैले तिम्रो 98 रुपियाँ पाएँ भनेर बताउनु भएको थियो भनेर बताउनु भयो। अनि मैले त 98 रुपियाँको त बरु खाना खुवाएको थिएँ गरिबलाई, 2 रुपियाँ त मन्दिरमा लगेर चढाएको थिएँ भन्नुहुन्छ कि है। अनि भन्नुहुन्छ कामदारले चाहिँ। अनि त्यसपछि साँच्चै मालिकले पनि अनि त्यसपछि उ गर्नुहुन्छ कि है, मन्दिरमा चढाएको पनि भेट हो हुन त है। फेरि यो स्टोरीले त्यो चाहिँ नहोस्, कहिले कहिले हामी त्यस्तो पनि सोच्छौँ मन्दिरमा चाहिँ चढाउनु नहुने रहेछ ऊ रहेछ भन्ने होइन कि यो मन खुल्ला चाहिँ हुनु पऱ्यो कि तपाईँले मन खुल्ला गरेर साँच्चै उ नराखिकन भेट चढाउनु भएको छ भने त्यो ग्रहण हुन्छ, चाहे त्यो मन्दिरमा होस्, वृद्धाश्रममा होस्, जहाँ पनि होस् है। तर यो मन चाहिँ खुल्ला हुन पऱ्यो कि तपाईँको लोभ लालचले ओहो मैले मन्दिरमा चढाउँछु, गरिबलाई खुवाउँछु, झन् धेरै पाउँछु, त्यो सोचले गर्नुभयो भने सायद नपाउन पनि सकिन्छ। तर मसँग थियो, उपरवालाले मलाई त्यो गर्ने योग्यको बनाउनु भएको थियो, गर्न सक्ने योग्यको भएँ म गरेँ भन्ने लाग्छ भने चाहिँ पक्कै पनि पाउन सक्नुहुन्छ है। Thank you everyone, have a nice day. धेरै त खुसी हुनु, आनन्दित हुनु, किनभने खुसी हुनुभयो भने आधीभन्दा बढी समस्या त यस्तै ठिक हुन्छ। चिन्ता फिक्री लिएर त बढ्ने मात्र हो, त्यसलाई ठुलो देख्नु मात्र हुन्छ।
त्यो समस्या अथवा जे पनि कुरा छ त्यो ठुलो हुँदैन। तपाईँले देखेको मात्रै त्यस्तो हुन्छ कि है, सोचाइमा मात्रै ठुलो हुन्छ। Thank you everyone, have a nice day, bye.